नमस्कार आदरणीय दर्शकवृन्द, नेपालको संविधान 2072 मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपाली जनताको भाग्य र भविष्यसँग जोडिएको संविधान निर्माण उत्तरार्धमा रहेको छ। मस्यौदा जनताको घर दैलोमा पुर्याउने प्रयास गरिएको छ। प्रसारण माध्यम हुनुका नाताले एकै पटक मस्यौदाका बारेमा लाखौं जनतासँग छलफल गर्ने अभिष्टका साथ यो कार्यक्रम हामीले तयार पारेका हौं। विशेष गरी हामी संविधानविदसँग मस्यौदामा रहेका विभिन्न सन्दर्भमा कुराकानी गर्ने गर्दछौँ र आजको सन्दर्भमा हामीसँग एकजना चर्चित अधिवक्ता खिमलाल देवकोटा हुनुहुन्छ, जो अन्तरिम संविधान 2063 का एकजना मस्यौदाकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन मस्यौदा आएको छ यसलाई विभिन्न हिसाबले व्याख्या पनि गरिएको छ। अन्तरिम संविधानसँग तुलना गरेर हेरियो भने कुन चाहिँ उत्तम लाग्छ तपाईँलाई, मस्यौदा कि अन्तरिम संविधान?
बडा अप्ठ्यारो प्रश्न सोध्नुभयो। अब अन्तरिम संविधान राम्रो लाग्छ भनौँ भने यो त प्रतिगामी भएछ कि अन्तरिम संविधानभन्दा नयाँ संविधान भन्नुपर्ने भनेर भन्लान् भन्ने डर। त्यसो नभनु, त्यसो भनौँ भने साँच्चै हेर्ने हो भने अन्तरिम संविधानले राज्यको एउटा दिशा, समाजवाद उन्मुख राज्यको एउटा दिशा बडा राम्रोसँग क्लियर गरेको थियो। त्यो विषयवस्तु अन्तरिम संविधानमा छ। समानुपाती समावेशी सिद्धान्तका विषयवस्तुहरू बहुत राम्रोसँग यहाँ राखेको थियो। उत्पीडनका विषयवस्तुहरूलाई राम्रोसँग हल गर्ने मेकानिजम यसमा थियो। त्यो चिज नयाँमा चाहिँ असाध्य भुत्ते भएर आएको छ। अब नयाँमा गणतन्त्र छ, सङ्घीयताको कुरा छ। अन्तरिम संविधानमा संशोधन गरेर गणतन्त्र छ, सङ्घीयता छैन। त्यसकारण यसरी हेर्दाखेरि अधिकारको दृष्टिले हेर्दा राज्यलाई समाजवाद उन्मुख बनाउने आधारभूत प्रस्तावनाहरूको विषयवस्तुलाई हेर्दाखेरि राज्यका दायित्वहरूलाई चाहिँ राज्यलाई यसरी चाहिँ बाध्य बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुरा हेर्दा अन्तरिम संविधान धेरै अगाडि छ, जुन चिजलाई अहिलेको संविधानले कटौती गरेको छ। तर अब अन्तरिम संविधान 63 सालको हो। अब अहिले संविधान सभाबाट बन्दै गरेको संविधानको मस्यौदा यो नयाँ हो। त्यसो भएको हुनाले यो नयाँ छ, यसलाई विषयवस्तुले नभए पनि प्रक्रियाका हिसाबले यो अग्रगामी छ भन्नुपर्ने बाध्यात्मक स्थिति बनेको छ।
मान्नु र भनी टोपल्नु र वास्तवमा त्यसलाई ग्रहण गर्ने कुरा बहुतै अलग कुरा भए। कुन कुन चाहिँ कुरामा हामीले चाहिँ पछाडि फर्क्यौँ अथवा छुटायौँ अन्तरिम संविधानमा जति सन्दर्भहरू जुन सशक्त थिए ती कुराहरू परेनन्?
छोटकरीमा भन्दाखेरि अन्तरिम संविधानमा हामी किन संविधान सभाबाट संविधान बनाउँदैछौँ भन्ने कुरालाई दिमागमा राखेर नेपाली समाजको समस्या भनेको वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्या हो, उत्पीडनका समस्या हुन्। यी उत्पीडनका समस्यालाई समाधान गर्ने तरिका भनेको राज्यको अग्रगामी पुनर्संरचना हो। त्यो राज्यको अग्रगामी पुनर्संरचना गर्दै गर्दाखेरि राज्यका सबै अङ्गहरूको अग्रगामी पुनर्संरचना गरिन्छ र आर्थिक सामाजिक रूपान्तरण सहित नयाँ नेपाल निर्माण गरिन्छ भन्ने चित्र प्रस्तावनामा प्रष्टसँग अन्तरिम संविधानले बोल्छ। यो संविधानमा त्यसो बोल्न सक्दैन, गोलमटोल रूपमा राख्छ, बोल्न चाहँदैन। एउटा यो विषयवस्तु छ। दोस्रो, सामाजिक न्यायको हक अन्तर्गत राज्यका सबै अङ्गहरूमा दलित, महिला, आदिवासी जनजाति, मधेसी र मजदुर र किसान जनसङ्ख्याको अनुपातमा राज्यका सबै ठाउँमा समानुपातिक सहभागिताको हक हुनेछ भनेर भन्छ। यो चिज यसमा चाहिँ त्यो देखिँदैन। समावेशिताको अंशलाई यसमा अलिकति तिखार्ने कोसिस गर्दछ। सँगसँगै कम्तीमा पनि यसले शासकीय स्वरूपमा, व्यवस्थापिकामा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा कम्तीमा नयाँ 47 सालभन्दा एक कदम अगाडि बढ्न त्यसले कोसिस गरेको थियो, बढेकै थियो। यसले यो नयाँ मस्यौदाले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा ठ्याक्कै 47 सालको संविधानमा फर्किएको स्थिति छ। अब यस्ता केही चाहिँ आधारभूत कुरा, अझ महत्त्वपूर्ण कुरा त नागरिकताको सन्दर्भमा 63 सालको अन्तरिम संविधानले कसैलाई पनि राज्यविहीन नबनाउने, बाबु वा आमा मध्ये एकजना नेपाली नागरिक भयो भने उसले मानिलियो आमाले पनि वंशको आधारमा वंशजको नागरिकता दिन सक्ने अधिकार अन्तरिम संविधानले राख्थ्यो। यो नयाँ मस्यौदाले आमालाई वंशको अधिकारको कुरा दिँदैन, आमालाई बच्चा आफ्नो सन्तानलाई आफूले 9 महिना पेटमा राखेर हुर्काएको बच्चालाई नागरिकता प्रदान गर्ने अधिकार यो मस्यौदाले दिँदैन। यस्ता यस्ता केही केही कुरामा चाहिँ यो पछाडि फर्किएको छ भनेर मैले भन्नुपर्छ। यो कुरा चाहिँ
तपाईँले प्रस्तावनाको कुराकानी गर्नुभयो, प्रस्तावना संविधानको दिशानिर्देश गर्ने वस्तुका रूपमा लिइन्छ क्यारे।
हो।
तर यहाँ त हामीले देख्यौँ भने तपाईँले भनेका वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र सबै प्रकारका जातपात र छुवाछुत लगायत सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गरी भनेर यति धेरै कुराहरू अहिले मसौदाको प्रस्तावनामा छन् नि, जुन कुराहरू त्यति धेरै र बृहत्तर रूपमा अन्तरिम संविधानको प्रस्तावनामा छैनन्।
तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय त्यो उत्पीडनका समस्या हुन्। त्यो उत्पीडनका समस्यालाई सम्बोधन गर्ने तरिका अग्रगामी पुनर्संरचनाको हो। जातीय छुवाछुत र जातीय विभेद चाहिँ त्यो अन्यायको कुरा हो। यहाँ चाहिँ गोलमटोल के पार्यो भने वर्गीय, क्षेत्रीय, लिङ्गीय, जातीय कुरा त्यो समस्या उत्पीडनको कुरालाई र जातीय विभेदको कुरालाई एकै ठाउँमा मिलाइदियो। मिलाइदिएको अर्थ के भने धेरै व्यापक बनाए जस्तो देखियो, तर घुलमिल बनाएर जहाँ फोकस गरेको थियो वर्गीय समस्या हल गर्ने, जातीय समस्या, क्षेत्रीय लिङ्गीय समस्या, उत्पीडनको समस्यालाई हल गर्ने जुन मकसद अन्तरिम संविधानले बोक्थ्यो, यो नयाँ संविधानले डाइल्युट गरिदियो अनि सबै चिज एकै ठाउँमा मिसाइदियो। हेर्दाखेरि सबै शब्दहरू आए जस्तो, तर ती शब्दहरूको सम्बोधन गर्ने तरिका के हो? नेपाली समाजको समस्या वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय हो भनेर सम्बोधन गर्छ यसले? गर्दैन।
जस्तो यहाँ दलित आयोग गठन गर्ने भन्यो, छुवाछुतको समस्या हल गर्ने, समावेशी आयोगको कुरा गरेको छ, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेको छ, ती सवालहरूले त हल गर्छन् नि मुद्दाहरूलाई,
हो, होइन। बडा कस्तो काइते पाराले यहाँ शब्दावली राखियो भने अन्तरिम संविधानमा जातीय जनसङ्ख्याको आधारमा राज्यका सबै संरचनाहरूमा दलित, महिला, जनजाति, आदिवासी, मजदुर र किसानको सहभागिताको समानुपातिक प्रतिनिधित्वको हक हुनेछ भन्यो। यहाँ नयाँ संविधान नयाँ मस्यौदामा के भन्यो भने समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्यो। यसले अनुपातको आधारमा अन्तरिम संविधानले हकको रूपमा स्थापित गर्यो। यो नयाँ मस्यौदाले सहभागिताको मात्रै सुनिश्चितता गर्यो। सहभागिता भनेको मैले भन्ने गर्छु यो दालमा बेसार मिसाउने हो, धेरै मिसाए पनि हुन्छ, थोरै मिसाए पनि हुन्छ, मात्रा हुँदैन।
त्यसको मात्रा हुँदैन।
दलित एकजना, दलित छ कि छैन? छ एकजना, भइहाल्यो नि। 48 सालको चुनावमा एकजना दलितले चुनाव जित्नु भएको थियो, टोटल 205 निर्वाचन क्षेत्रमा दलित पनि छ, त्यति भएर चित्त बुझाएको थियो। तर अन्तरिम संविधानको स्पिरिट अनुसार हेर्ने हो भने समानुपातिक प्रतिनिधित्व त भएन, त्यसकारण यो समानुपातिक प्रतिनिधित्व छैन भनेर यसले भन्थ्यो। तर अहिले चाहिँ
63 सालको अन्तरिम संविधानमा जनसङ्ख्याको अनुपातमा जसको जति जनसङ्ख्या छ त्यही मात्रामा शासन व्यवस्थामा उसको पहुँच र प्रभाव हुने,
हो हुने, प्लस अझ दलितको हकमा अघि तपाईँले उठाइहाल्नु भएको थियो, दलितको हकमा के भन्यो भने सदियौँदेखिको उत्पीडन र शोषण, दमन र अन्यायको क्षतिपूर्ति स्वरूप उनलाई चाहिँ केन्द्रमा 3% र प्रदेशमा 5% थप पनि दिने, प्रतिनिधित्वको थप सुनिश्चितता दिने विशेषाधिकारका रूपमा भनेर त्यो समेत पनि ग्यारेन्टी गरेको थियो। अहिले 3% 5% त्यो
जनसङ्ख्याको अनुपातको कुरा पनि उड्यो।
उड्यो। अझ अहिले त कति हुने भयो? अब हेर्दाखेरि तपाईँले ठिकै भन्नुभयो, एकदम व्यापक है क्षेत्र विस्तार गर्यो। समानुपातिक प्रतिनिधित्व कसलाई गर्ने भने महिला, दलित, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र। अन्तरिम संविधानमा जम्मा 6वटा क्याटेगोरी छुट्याएको थियो। अहिले यो संविधानले 10वटा क्याटेगोरी बढायो। 10वटा क्याटेगोरी बनाउँदाखेरि खस आर्य पनि बनायो, आदिवासी एउटा क्याटेगोरी बनायो, आदिवासी जनजाति अर्को क्याटेगोरी बनायो, थारूलाई अर्को क्याटेगोरी बनायो, सबैलाई समानुपातिक प्रतिनिधित्व हुन्छ भन्यो। महिलालाई 33% ग्यारेन्टी गरिदियो 40%मा, 7% भित्र तिमी मुस्लिम, तिमी थारू, तिमी मधेसी, तिमी जनजाति, तिमी आदिवासी, तिमी आदिवासी जनजाति, खस आर्य, ती सबैले चाहिँ 7%मा बाँडचुँड गर भन्यो भनिदियो। हेर्दा चाहिँ ओहो भयङ्कर, यसले त अन्तरिम संविधानभन्दा पनि अगाडि बढेर सबैको चाहिँ हक सुनिश्चित गर्ने कुरा गर्यो नि त भन्ने जस्तो देखिने। तर यसको कार्यान्वयन हुँदाखेरि के हुन्छ यसको अर्थ भने भन्दाखेरि व्यापक ग्रुपहरू बढाउने भनेको उनको प्रतिनिधित्व घटाउने हो, दलितको प्रतिनिधित्व घट्छ, विशेषाधिकार शून्यमा गयो, विशेषाधिकार हटायो, अग्राधिकार छैन, आत्मनिर्णयको अधिकारको कुरा त झन् यो संविधानमा छँदै छैन।
भनेपछि मसौदा चाहिँ शब्दहरूको माखे साङ्लोमा सीमित भएको छ।
बिल्कुल। अझ सुरुमा त प्रारम्भिक भागमा जाँदाखेरि त सङ्घीयता भन्ने शब्दै छैन। यो राज्य कस्तो हो भनेर चाहिँ राज्यको परिभाषा गर्छ नि, यो राज्य बहुजातीय, क्षेत्रीय विविधतायुक्त, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, दुनियाँभर भन्दै गयो, गणतन्त्रात्मक पनि भन्न पुग्यो, तर सङ्घीय हो भन्ने कुरा चाहिँ भन्दै भनेन।
म आम दर्शकको जानकारीको लागि त्यो भाग 1 को धारा 4 पढेर सुनाउन चाहे। नेपाल राज्य नेपाल स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख गणतन्त्रात्मक बहुजातीय राज्य हो, जसलाई संक्षेपमा नेपाल भनिनेछ।
सङ्घीय भन्दैन।
यो जानी जानी हामीले छुटायौँ अथवा छुट्यो,
म पनि असमञ्जसमा परेको छु। सङ्घीयतालाई छुटाउनु पर्ने त्यस्तो म देख्दिनँ, छुटाउनु हुने कुरा पनि थिएन। संविधान सभाले टोटल्ली यो अन्तरिम संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेकै छ, त्योभन्दा पछि हट्ने कुरै छैन भनेर कसैले पनि पछि हट्ने कुरा गर्दैनन्। तर यो परिभाषामा चाहिँ सङ्घीय शब्द हट्ने कुरा मेरो विचारमा यो सामान्य एरर मात्रै हो भन्ने मलाई लाग्दैन। यदि यो एरर हो भने पनि, गल्ती हो भने पनि यो नियतवश भएको गल्ती हो,
अथवा शब्दको पुलिन्दा त्यहाँ लगाउनु आवश्यक छैन।
यदि यो आवश्यक छैन भन्ने हो भने अरू किन राख्नु पर्यो? समाजवाद उन्मुख भन्ने पनि राख्नुपर्ने, गणतन्त्र त घोषणा भइसकेको थियो, गणतन्त्र नराखे भए पनि हुन्थ्यो होला। बहुजातीय किन भन्नुपर्ने, धर्मनिरपेक्षता किन भन्नुपर्ने, स्वतन्त्र मुलुक नेपाल स्वतन्त्र हो भने दुनियाँले मानेको छ, किन राख्नुपर्ने थियो होला। तर यी सबै चिज राख्नुपर्ने, तर सङ्घीय भन्ने शब्द राख्न नपर्नेको पछाडि मैले चाहिँ शङ्काको सुविधा र पोजिटिभली मैले के हेरेको छु भने यो गल्ती भयो होला, प्रिन्टमा छुट्यो होला, त्यसकारण यो थपिन्छ होला, मलाई शङ्का छैन। तर यसो हुँदाहुँदै पनि मलाई डाउट के लागेको छ भने यत्रो ठुलो यस्तो ठाउँमा गल्ती हुने, यो नियत
जहाँ जुन सबभन्दा ठुलो बहस छ र जसका कारणले संविधान निर्माण वर्षौंसम्म
हो हो
उल्झियो, त्यही विषय चाहिँ छुट्यो।
त्यही विषय छुट्यो। अहिले फेरि हामी यो सङ्घीयता बिनाको संविधान आउने भयो भनेको कारणले सदनभित्र त्यसको विरोध भइराखेको छ, बहिष्कार भइराखेको छ, सडकमा आन्दोलन उठिराखेको छ, अनि त्यत्रो विषयवस्तुमा चाहिँ छुट्छ, एरर हुन्छ।
तपाईँ त पार्टीसँग आबद्ध पनि हुनुहुन्छ, सङ्घीयताका लागि जबरजस्त आन्दोलन गरेको पनि भन्नुहुन्छ, त्यो शब्द चाहिँ छुटेको चाल भएछ कि?
हो। हो, मलाई पनि भन्न कठिन पनि भइराखेको छ। अब यो नियतवश छुट्यो होला भनौँ भने कसैको पनि नियत छैन सङ्घीयता छुटाउने, तर त्यही चिज छुट्यो, छुट्न त छुट्यो, यो कुरा त साँचो हो, मस्यौदामा त आएन, नआउनु पर्ने कारण के हो? यस्तो कुरामा गल्ती हुन्छ भनेपछि
अब अलिकति संविधानवादका दृष्टिले हेर्दा राज्यको परिभाषामा सङ्घीय राज्य भनेर लेख्नु र नलेख्नुले अर्थ राख्छ कि राख्दैन, जबकि हामीले भाग 5 पुरै सङ्घीयताकै बारेमा छलफल गर्छौँ भनिसकेपछि?
हो, तपाईँले यो पनि एकदम ठिक ठाउँ उठाउनुभयो। भारतलाई चाहिँ त्यसलाई सङ्घीय राज्य भन्छन्, तर सङ्घीयता भन्ने शब्द एउटा शब्द पनि भारतको टोटल संविधानमा देखिन्न। त्यस्तो पनि हुन्छ, नभएको होइन, तर त्यो एउटा जमानाको कुरा थियो। त्यो जमानामा सङ्घीयता व्यवहारमा दिने कुरा हो। चाइनाले अहिले के भन्छ भने, चाइनिज प्रोफेसरहरूले के भन्छन् भने चाइना त सबभन्दा बढी सङ्घीय अवधारणाहरूलाई चाहिँ स्वीकार गरेको मुलुक हो। उतापट्टि ताइवान छ, उतापट्टि हङकङ छ, उतापट्टि त्यस्तो छ, त्यस्तो सङ्घीयता कसले गरेको छ पनि भन्छन्। सङ्घीयता शब्द त्यहाँ छैन, यद्यपि एकात्मक मुलुकमा त्यसलाई राखिन्छ, त्यो चाहिँ हो। तर नेपालको कन्टेक्स्टमा हेर्नुपर्छ त्यो विषयवस्तुलाई। राखियो, यहाँ राख्न चाहिँ नराखिएको होइन। सङ्घीय संरचनाका बारेमा छुट्टै राखियो, यसका बारेमा छुट्टै छलफल गरौँला। तर यहाँ अगाडि यो राज्य के हो भन्ने ठाउँमा अगाडिको चाहिँ नाममा पनि नेपालको संविधान भनियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान भनेको भए सङ्घीय मुलुककै संविधान भनेको छ, किन चाहियो भन्ने हुन्थ्यो होला। नेपाल राज्य भनेर परिभाषा जरुरी थियो भने त्यो त एउटा महत्त्वपूर्ण आयाम हो। सङ्घीयता कस्तो मुलुक हो, एकात्मक हो कि सङ्घीय हो, गणतन्त्रात्मक हो कि राजतन्त्रात्मक हो भन्ने कुराका निम्ति जसरी राजतन्त्रात्मक होइन भनेर गणतन्त्रात्मक लेख्न पर्यो, त्यसकारण एकात्मक होइन सङ्घीय हो भन्नका निम्ति पनि लेख्न पर्थ्यो, त्यो लेखिएन। हामी कहाँको सन्दर्भमा यहाँ लेख्न पर्थ्यो।
यदि यही आधारमा हामीले नेपालको संविधान 2072 पायौँ भने त्यसको विशेषता के के हुन्छन्?
अब यो विशेषता अब यति हुँदा हुने राज्यको परिभाषामा सङ्घीय छुट्दा छुट्दै पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान हुन्छ, यसको मूल विशेषता यो हो।
संविधान सभाबाट प्राप्त भएको संविधान हुन्छ र जसले नेपाली जनतालाई सर्वसत्ता सम्पन्न बनाउँछ। पहिलो पटक भन्छु म चाहिँ, अरू बेलामा संविधानमा लेखिएर बनाइयो, अहिले चाहिँ बाई प्र्याक्टिस व्यवहारमा चाहिँ सर्वसत्ता सम्पन्न हुन्छन्। अनि यो अरू अरू विशेषताहरू के लाउँदाखेरि यो 47 सालले स्थापना गरेका आधार स्तम्भहरूलाई पछ्याउँदै त्यसको निरन्तरता दिँदै केही केही नयाँ चिजहरू पनि एड्याप्ट गर्न खोज्छ। सङ्घीय संरचनाको कुरा गर्दाखेरि यसले प्रतिस्पर्धात्मक होइन, यसले सहयोगात्मक सङ्घीय संरचनाको कुरा गर्छ। यो नागरिकताको सन्दर्भमा यो संविधान परम्परालाई नै पछ्याउँछ। यसले परम्परा भनेको 63 सालको परम्परालाई पछ्याउँदैन, त्यसलाई छोड्छ र 47 सालको परम्परालाई पछ्याउन कोसिस गर्छ।
प्रतिगमनतिर जान्छ।
अब शब्द त्यो भनौँ नभनौँ 47 सालको फाउन्डेसनमा यो जान्छ। नागरिकताको सन्दर्भमा अग्राधिकार, विशेषाधिकार, आत्मनिर्णयको अधिकार जो यत्रो लामो अवधिका जनयुद्ध जनआन्दोलनका मर्महरू थिए त्यसलाई यसले चाहिँ स्वीकार गर्दैन। मोटामोटी रूपमा कन्टेन्टको हिसाबले भन्नुहुन्छ भने यो संविधानले धेरै प्रगति, धेरै प्रगतिशीलता बोक्न सक्दैन। प्रोसेसको हिसाबले भन्नुहुन्छ भने नेपालमा अहिलेसम्म बनेका संविधानहरू सबै दिइएका संविधान थिए, यो संविधान सभाबाट आउँछ। प्रोसेसका हिसाबले यो सबभन्दा महत्त्वपूर्ण, कन्टेन्ट र विषयवस्तुका हिसाबले यो धेरै उत्साहित हुन सकेका छैन।
खाना चाहिँ नुहाई धुवाई सफा कपडा लगाएर बनाइएको छ, स्वाद चाहिँ नराम्रो छ भनौँ।
विषयवस्तुका हिसाबले जे अपेक्षा गरिएको थियो त्यस्तो अपेक्षा गर्न सक्दैन।
यसले अर्को हिसाबले भन्दा माओवादी जुन जनयुद्ध भनिन्छ त्यसलाई सेलाउने काम गर्छ।
माओवादी जनयुद्धका प्रत्येक इस्युहरूलाई यसले चाहिँ सम्बोधन गर्नेतिर होइन, त्यसलाई चाहिँ डाइल्युट गर्नेतिर, त्यसलाई चाहिँ अलिकति पन्छाउनेतिर, त्यहाँबाट स्केप हुनेतिर जान कोसिस गर्छ। प्रत्येक पल पलमा त्यो कुरा म भेट्टाउँछु।
भनेपछि द्वन्द्वको व्यवस्थापन होइन, द्वन्द्वको बिउ छोडेरै हिँडेको छ यो मसौदा।
त्यसो भन्न सकिन्छ। बेलैमा अहिले हामी मस्यौदामा छलफल गर्दै गरेको हुनाले द्वन्द्व समाधानको दस्तावेज यो बन्नुपर्छ। यो द्वन्द्वलाई बाइपास गर्ने, द्वन्द्वबाट स्केप हुने र नयाँ द्वन्द्वहरू जन्माउने डकुमेन्ट यो बन्न हुँदैन। यो कुरा अहिले हामी परिमार्जन गर्ने क्षणमा भएको हुनाले ख्याल गर्नुपर्छ।
यसका केही सबल पक्षहरू छन् कि छैनन् यो मसौदाका?
सबल पक्ष पनि छन् यसका, नभएको होइन। खास गरी यसले मौलिक हक र राज्यका निर्देशक सिद्धान्तको सन्दर्भमा अन्तरिम संविधानमा जे प्रावधानहरू राखिएको थियो बडा राम्रो ढङ्गले नै त्यसलाई राखिएको थियो। त्यसलाई केही थपघटसहित, केही चाहिँ त तास्ने काम गरेको छ, केही थपघटसहित त्यसलाई निरन्तरतामा अगाडि ल्याएको छ। अघिल्लो संविधान सभाले पनि त्यसैलाई ल्यायो, अहिले यसले पनि त्यसैलाई ल्याउँछ। पहिलो। दोस्रो चाहिँ त्यो विषयवस्तुहरू आउँदै गर्दाखेरि समाजवादी अवधारणा, समाजवाद उन्मुख, यो अब राज्य यतापट्टि गयो है र अब राज्यको दिशा चाहिँ समाजवादका आधारहरू निर्माण गर्नेतिर गयो भन्ने हेक्का दिलाउँछ। अझ यो हेक्का दिलाउँदै गर्दा अन्तरिम संविधानमा राज्यको दायित्व भनेर 20वटा बुँदामा जे राखिएको थियो त्यो चिजहरू नकटाइदिएको भए राज्यको दायित्व चाहिँ अब समाजवाद निर्माण गर्नेतिर हुन्छ भन्ने कुरा चाहिँ प्रष्टसँग आउँथ्यो। यो जनमुखी राज्य हो, जनताको राज्य हो, जनताको स्वामित्वमा अगाडि बढ्छ, चल्छ भन्ने चाहिँ आउँथ्यो। त्यो कटाइदिएका बावजुद पनि समाजवाद उन्मुख छ भन्ने यसले देखाउँछ।
तर अन्तरिम संविधानमा हामीले हेऱ्यौँ भने त्यहाँ वैज्ञानिक भूमि सुधारको कुराहरू उठेको छ, तर यहाँ वैज्ञानिक भूमि सुधारको कुरा छैन, खालि भूमि सुधार मात्रै भनिएको छ। ती कैयौँ पाटाहरू जुन तपाईँहरूले प्रगतिशील शब्दावलीसँग जोडेर हेर्नुहुन्छ ती कुराहरू त छोडिएका छन्
यो बडा बडा गजब के भएको छ भने अन्तरिम संविधान नेगोसिएसन, सम्झौताको दस्तावेज थियो। सम्झौता त्यति बेलाको सात दल र माओवादी बीच सम्झौता भएको थियो र बहुत बहस भएपछि तौली तौलिकन सम्झौतामा जहाँ पुग्यो ती शब्दहरू राखिएको थियो। अहिलेको यो मस्यौदा निर्माण गर्दै गर्दाखेरि जहाँनिर भयङ्कर बहस भएर माओवादीले भने अनुसारका शब्दहरू राखिएका थिए ती शब्दहरूलाई अहिले कमजोर बनाइएको छ, हटाइएको छ, झिकिएको छ, तिनलाई डाइल्युट गरिएको छ।
र त्यसैमा
सारमा भन्दाखेरि यसरी आएको छ। यसो हुँदाखेरि यसको प्रगतिशील पक्ष, यसको क्रान्तिकारिताको पक्ष, यसको समाजवाद उन्मुखताको पक्ष चाहिँ भुत्ते बनेको छ।
एकातिर हामीले शब्द चाहिँ समाजवाद उन्मुख भन्यौँ, तर त्यसलाई बनाउनु पर्ने जुन आधारशिला हुन् तिनलाई चाहिँ भत्काइदियौँ।
हो हो, विषयवस्तुले सपोर्ट गर्ने आधारहरू हुन्, ती भत्काइदिए। किनभने हिजो माओवादीको बलले ती चिज राखिएका थिए, त्यसो हुँदाखेरि ती चिजहरू माओवादीको छाप लाग्ने खालको संविधान बन्ने भयो भन्ने चर्चा अघिल्लो संविधान सभामा भयो। यो संविधान सभाको विशेषता चाहिँ के बन्न पुग्यो यो मसौदाको भने माओवादीको छापलाई कसरी चाहिँ भुत्ते बनाउन सकिन्छ, कसरी कमजोर बनाउन सकिन्छ, जहाँ जहाँ हिजो बहस भएर माओवादीले भने अनुसारका शब्दहरू राखेका थिए तिनलाई कसरी हटाउन सकिन्छ भन्ने भरमग्दुर प्रयत्न भएको यहाँ मैले पाउँछु।
ए, अब सङ्घीयताकै विषयमा प्रवेश गरौँ। सङ्घीयता उदारो राखियो भनेर चर्को आलोचना पनि भएको छ। तपाईँलाई सङ्घीयता साँच्चै नै आउँछ भन्ने लाग्छ?
मलाई मैले मेरो विश्लेषण, मेरो राजनीतिक, मेरो जीवन र राजनीतिक विश्लेषणको आधारमा सङ्घीयतालाई इन्कार गर्न सक्ने कसैलाई पनि ठाउँ छैन भन्ने मेरो कन्भिक्सनले, मेरो इन्स्टिट्युसनले त्यसो भन्छ। तर यो तपाईँले यो सङ्घीयताको बारेको राज्यको संरचना भन्ने चाहिँ च्याप्टर तपाईँ जब हेर्नुभयो भने यति मात्रै हेर्ने हो र कानुनको विद्यार्थीको हिसाबले यहाँ जे लेखेको छ त्यसमा मात्रै सीमित रहने हो भने सङ्घीयता 1-1.5 वर्ष 2 वर्ष त आउँदैन, यसले भन्छ। अनि त्यसपछि चाहिँ के गर्छ होला? यदि मेरो राजनीतिक विश्लेषण मैले छोडिदिने हो भने, यही मात्रै हेर्ने हो भने तपाईँले भनेको ठाउँमा म पुग्नुपर्ने हुन्छ।
ए, भनेपछि हामीले ठुलो भ्याकुम खाली ठाउँ राखेर हिँडेका छौँ।
हो, त्यसको पछाडि के राखियो भने सङ्घीयताका बारेमा अहिले चाहिँ सिमाना निर्धारण, नाम सङ्ख्या र सिमाना तिनवटा चिज विवाद थियो। यिन तिनवटा चिज हल गर्न नसकेका कारणले अघिल्लो संविधान सभा चाहिँ अवसान हुनु परेको हो। अहिले तिनवटा चिजमा हल के गरियो भने नाम प्रदेशले राख्ने, प्रदेश 2 वर्षपछि बन्छन्, सिमाना आयोगले निर्धारण गर्ने, आयोग कहिले गठन हुन्छ, मन्त्री परिषदलाई जहिले इच्छा लाग्छ त्यहिले गठन हुन्छ। अनि त्यसले गठन गरेको चाहिँ आयोगको कार्यावधि 6 महिना संविधानमा नै तोकिदियो। अनि 6 महिनापछि पेश भएको, 6 महिनापछि प्रतिवेदन कहिले तयार हुन्छ, पेश हुन्छ। पेश भएको संसदमा दर्ता भएको मितिले 3 महिनापछि मात्रै त्यसलाई 2/3 अनुमोदन गराउँछ। भनेपछि
आयोग आजसम्म गठन भएको छैन र कहिले गठन गर्ने उल्लेख छैन, अनन्तकालसम्म गठन नै नहोला।
छैन, डेडलाइन तोकिएको छैन।
र त्यसपछि गठन भइसकेपछि 6 महिनाभित्र त्यसले बुझाउला, बुझाइसकेपछि मन्त्री परिषदले त्यसलाई फेरि संसदमा लग्नु पर्यो, त्यो पनि मन्त्री परिषदको स्व विवेकमा छोडियो हामीले।
विवेक
तर हामीले यस्तो पनि व्यवस्था राख्यौँ कि जहाँ प्रधानमन्त्रीको निर्वाचन कति दिनपछि गरिसक्ने, राष्ट्रपतिको निर्वाचन कति दिनपछि गरिसक्ने भन्ने उल्लेख गरेका छौँ।
हो,
तर आयोगको गठन कति दिनभित्र गर्ने र मन्त्री परिषदले कति दिनमा बुझाउने त्यो प्रतिवेदन भन्ने चाहिँ छैन।
त्यो छैन। प्रधानमन्त्री 7 दिनमा निर्वाचन हुन्छ भन्छ यही संविधानले, संविधानमा नै लेख्छ। जबकि यो विषय अन्डरस्ट्यान्डिङको विषय हो, एउटा प्रक्रियाको विषय हो। संविधानले यति दिनभित्र प्रधानमन्त्री आउँछ भन्दैन, संविधानले त यो प्रक्रियाबाट प्रधानमन्त्री आउँछ भन्छ, दिन तोक्दैन।
दिन तोक्दैन, यो कुनै खेल 90 मिनटको होइन।
होइन, फुटबल होइन। राष्ट्रपति 20 दिनमा आउँछ भन्छ, राष्ट्रपति 20 दिनमा आउँछ, सभामुख 1 महिनामा आउँछ, प्रधानमन्त्री 7 दिनमा आउँछ। यो कुरा पनि संविधानमा लेखिन्छ, जबकि अन्डरस्ट्यान्डिङ कुरा भित्री कागजमा लेखिने कुरा हुन्। तर सङ्घीयतालाई के भन्छ भने दिनमा भन्दैन, आयोग भन्छ। अनि त्यो आयोगलाई 6 महिना, अनि त्यसपछि अनुमोदन गर्ने कुरा 3 महिना। जबकि योभन्दा अगाडि यिनै राजनीतिक दलहरू बीच भएको सरकारले आयोग गठन गर्छ, संवैधानिक आयोग 45 दिनको समय दिन्छ, 45 दिनको समयभित्र त्यो रिपोर्ट आउँछ, रिपोर्ट आएर छलफल हुन्छ। तर यी विषयवस्तुको सँगसँगै यो विषयवस्तु यत्रो 6 महिना, 9 महिना, 3 महिना किन राख्या होला भन्दै गर्दाखेरि सङ्घीयतालाई अलिकति पछि जाओस्। त्यसपछि अर्को स्थानीय निकाय छ, स्थानीय निकायको लागि त 1 वर्षको समय दिएको छ। गाउँपालिका र नगरपालिकाको सिमाना निर्धारण गर्नका निम्ति एउटा आयोग गठन हुन्छ, त्यो आयोगलाई चाहिँ 1 वर्षको कार्यावधि।
ए, प्रदेशमा फेरि अर्को आयोग गठन हुन्छ।
प्रदेशपछि गाउँ र नगरपालिकालाई त स्थानीय निकाय भनिएको छ, स्थानीय तह भनिएको छ। त्यसको सीमा कसरी निर्धारण हुन्छ भन्दा सरकारले आयोग गठन गर्छ, त्यो आयोगको कार्यावधि 1 वर्षको हुन्छ। भनेपछि स्थानीय गाउँपालिका, नगरपालिका तिनी नबनिकन, तिनको प्रमुख नआइकन, तिनको प्रमुख नभइकन त्यो प्रदेश नबन्ने, प्रदेशको प्रमुख नआइकन माथि सङ्घ नबन्ने, राष्ट्रपति उपराष्ट्रपति निर्वाचन नहुने, यो श्रृङ्खला छ। तर 2 वर्ष यो संविधानले नै ग्याप राख्छ, यो किन राख्या होला?
समयको हिसाबले पनि 6 महिना आयोग गठन गर्न लाग्ने भयो, सरसर्ती काम भयो भने पनि 3 महिना अनुमोदन गर्न लाग्ने भयो, त्यसपछि अर्को 1 वर्ष त प्रदेशहरूको फेरि भित्री
अनुमोदन गर्न लाग्ने भयो।
गाउँपालिका र नगरपालिका स्थानीय तह बनाउनका निम्ति एक वर्ष लाग्ने
लाग्ने भयो भनेपछि 2 वर्षसम्म त हामी त्यही सीमामा अल्झिने भयौँ, सोझो हिसाबले काम गऱ्यौँ भने पनि।
अल्झिने भयो। हो,
त्यसमा फेरि हामीले काम नगर्नका लागि उम्किने थुप्रै बाटाहरू राखेका छौँ।
ती त छँदैछन्।
भनेपछि एउटा भनाइ छ नि, गैल भैँस पानीमा भने जस्तो सङ्घीयता चाहिँ अब पानीमा गयो।
अब यो मात्रै संविधानको यो प्रावधानको व्याख्या गर्दाखेरि चाहिँ त्यही निष्कर्ष आउँछ। तर म अझै पनि के भन्छु भने त्यो निष्कर्ष निकाल्न कसैको पनि हितमा छैन।
तर हिजो 63 सालमा तपाईँहरूले अन्तरिम संविधान बनाउँदा जुन शब्दावलीहरू राख्न सक्नुभयो, आज सक्नु भएन। भोलि 2 वर्षपछि मान्छेको मानसिकता चेन्ज हुन्छ, सङ्घीयता सम्बन्धी ऊर्जा पनि बिस्तारै कम हुँदै गएको छ भनेपछि त्यो मुद्दा नै स्खलित हुने सम्भावना पनि रहन्छ।
एउटा ट्रेन्ड त्यस्तो पनि हुन्छ, त्यो नकारात्मक ट्रेन्ड र ओह्रालो लागेको ट्रेन्ड त्यता हो। फेरि यो पनि अनुमान नगरौँ, अहिले चाहिँ 8 प्रदेश भनेकोमा तुरुन्तै अहिले सीमा निर्धारण गर्न सकिन्थ्यो होला। भोलि एक वर्ष हामीले जुन अवधि राखेका छौँ, 6 महिना र 3 महिना गरेर 9 महिना, 9 महिनापछि यस्तो त हुँदैन, 14 प्रदेश चाहिन्छ भन्ने जनमत बन्यो भने के गर्ने होला? अहिले चाहिँ यो मुद्दा यसै चाहिँ ओझेल परोस् भन्ने हिसाबले समय लिएको होला, यो नकारात्मक हिसाबले सोच्दा यसलाई ठिक्क उल्टाएर हेर्न पनि सकिन्छ। अब
तर मुद्दा सेलाएपछि तिनलाई तताउन धेरै समय लाग्छ नि हाम्रो राजनीतिक अभ्यासमा त।
बिल्कुल त्यो चाहिँ साँचो हो, तर म आशावादी भएर के अनुमान गर्छु भने अहिले सङ्घीयताका बारेमा प्रश्न उठाइयो भने सङ्घीयताका पक्षधरहरू, पहिचानका पक्षधरहरू सङ्गठित भएर उनले कुरा बुझे भने अनि त्यसपछि यो त हुँदैन, हामीलाई पहिचानसहितको सङ्घीयता जसलाई हिजोको संविधान सभाले, हिजोको आयोगले 14 प्रदेश भनेको थियो, अब 14 प्रदेश नै हुन्छ भनेर त्यतातिर लग्यो भने
अब त्यो आन्दोलन पनि मियो बिनाको दायी हुने भयो नि, किनभने मियो माओवादी थियो, तपाईँहरू त यतातिर धकेलिनु भयो, अब तपाईँहरूकै विरुद्धमा आन्दोलन गर्ने स्थिति रहने स्थिति छ भनेपछि कसरी अगाडि बढ्नु त?
अब यसमा ठिकै तपाईँले ठिकै भन्नुभयो। अब हामी यता नआएको भए 16 बुँदे सहमति पनि सम्भव थिएन। हामीले यो व्यवस्थापन गऱ्यौँ, 16 बुँदे सहमति गऱ्यौँ र स्थायी रूपमा संविधान सभाबाट संविधान आउने कुराको सुनिश्चितता हाम्रो पहल कदमीमा भएको 16 बुँदेले गर्यो। अब विषयवस्तुका हिसाबमा हाम्रो सङ्ख्या पुगिराखेका छैन। हाम्रो
यसरी यसलाई भनौँ, तपाईँहरूको पहल कदमीमा काङ्ग्रेस एमाले चाहेको सहमति बन्यो
अब जे होस् हामीले संविधान सभाबाट संविधान ल्याउने कुरा त हाम्रै एजेन्डा थियो, त्यो हाम्रो एजेन्डा पुरा हुने भयो। तर विषयवस्तुका हिसाबले तपाईँले ठिकै भन्नुभयो, कङ्ग्रेस एमालेको विषयवस्तु हाबी भयो।
भने तपाईँहरूको पहल कदमी होइन कि तपाईँहरूको लाचारीमा बन्यो यो।
होइन, प्रक्रियाका हिसाबले हामीले संविधान सभाबाट संविधान आउने कुरा त्यो स्थायी हो, त्यो महत्त्वपूर्ण कुरा हो, त्यो बदलिँदैन। एकचोटि संविधान सभाबाट संविधान आएपछि एक युगसम्म अब संविधान सभाबाट होइन अब आयोगबाट बनाऊ भन्नेतिर जाँदै जाँदैन। त्यसकारण त्यो हामीले स्थायी रूपमा त्यो हामीले विजय प्राप्त गर्ने नै भयौँ। विषयवस्तुको हिसाबले अहिले हामी कमजोर भयौँ, तेस्रो पार्टी भएको कारणले जुन कुरा हामी पहिलो पार्टी हुँदा गर्न सक्थ्यौँ त्यति बेला गर्न सकेनौँ, हाम्रा थुप्रै गल्ती भए, हामीले ब्लन्डर भयो पनि भनेका छौँ, त्यो बेला गर्न सकेनौँ। अहिले हामी चौथो शक्ति तेस्रो शक्ति भएको बेला गर्न सक्ने कुरा थिएन, गर्न सकिएन। तर यो विषयवस्तुको कुरा चाहिँ अस्थायी हो।
अब सङ्घीयता बनिहाल्यो मानौ, त्यो क्षितिजमा छ, हामीले भेट्यौँ भने पनि फेरि व्यवहारमा हामीले जस्तो सङ्घीयता चाहेका थियौँ त्यस्तो पाइराखेका छैनौँ, यही अवधारणाबाट गयो भने पनि। किनभने स्थानीय तहलाई दिने भनिएका, प्रादेशिक तहमा दिने भनिएका थुप्रै अधिकारहरू दिइएको छैन अथवा त्यसलाई आल्टाले भाषामा राखिएको छ। यसो भनियो भने गल्ती हुन्छ कि ठिक हुन्छ?
अब यसलाई यसो भन्नु पर्ला, यसको चाहिँ यो फ्रेम, फङ्सन र फङ्सनरिज भनेर भन्छ, तिनवटा चिज। एउटा स्ट्रक्चर, संरचना, सङ्घीयताका निम्ति संरचना महत्त्वपूर्ण कुरा हो। सँगसँगै त्यो संरचना ह्यान्डल गर्ने चाहिँ कार्य अधिकार, अधिकार र कर्तव्य के दिइन्छ भन्ने कुरा हो। त्यो अधिकार र कर्तव्य प्रयोग गर्ने अधिकारीहरूको चाहिँ भूमिका र मानसिकता कस्तो हुन्छ भन्ने यी तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन् सङ्घीयताको मामलामा। यदि तिनवटा भूमिकाहरू सकारात्मक रहे भने हामीले खोजे जस्तै नभए पनि त्यसको नजिक नजिक पुग्ने खालको सङ्घीयता आउँछ। तर संरचनामा कन्जुस्याइ, एकात्मकता हाबी भएको संरचना बन्ने, अनि त्यो एकात्मकता हाबी भएको संरचनाले अधिकार र कर्तव्य पनि, अधिकारको सूची पनि एकात्मकतावादी मानसिकताबाट हाबी भएको जाने र मान्छेको मानसिकता त अधिकारीहरू त फेरि एकात्मकै भइदिए हुन्थ्यो भन्ने छन्, तिनले कार्यान्वयन गर्ने भयो भने सोचे जस्तो सङ्घीयता नआउन सक्छ।
अब यसलाई अलिकति स्थानीय तहमा गएर हेर्दा अहिले हामीले एकात्मक शासन प्रणाली भनेका छौँ, तर सिडिओ कार्यालयले दिने, नागरिकता लगायत अथवा एमआरपी लगायत अथवा त्यसका शाखा कार्यालयहरूले दिने कुराहरू पनि अहिले केन्द्रले दिने, प्रादेशिक सरकारले दिन नसक्ने व्यवस्था गऱ्यौँ। दोस्रोतर्फ राजस्व लिने कुरामा पनि ठुलो मात्रामा केन्द्रमै हामी निर्भर छौँ भनिसकेपछि यो विकेन्द्रीकरण भन्दा पनि गए गुज्रेको सङ्घीयतामा हामी जाँदैछौँ भनियो भने
अब विषयवस्तुका हिसाबले चाहिँ स्वायत्त शासन ऐन 2055 आएको थियो, स्थानीय स्वायत्त शासन ऐन। त्यसले चाहिँ अलि स्वशासन एकात्मकता भित्रको स्वशासनलाई दिएको थियो र धेरै अधिकारहरू स्थानीय निकायलाई दिएको थियो। त्यो स्थानीय निकायको अधिकारको सूचीमा तुलना गर्ने हो भने यी सूचीहरू चाहिँ अलिक कमजोर छन्।
ए त्योभन्दा पनि स्वायत्त ऐनभन्दा पनि हामी कमजोर तहमा।
हो, त्यो बेला संरचना एकात्मक थियो, अहिले संरचना त नि सङ्घात्मक हुन्छ, तर विषयवस्तुको हिसाबले हेर्दाखेरि त्योभन्दा कमजोर छ एक। दोस्रो, अहिले नै चलिरहेको तपाईँले नै उठाउनुभयो नागरिकता र राजधानी वितरणको कुरा त बिना कुनै सङ्कोच अहिले त स्थानीय तहले गरिराखेको छ नि। अहिले दुर्भाग्यवश योभन्दा अगाडिको संविधान सभाले चाहिँ वितरण गर्ने अधिकार स्थानीय तहलाई दिएको थियो सर्वसम्मतिले, तर अहिले मस्यौदा समितिले फेरि त्यही रिपोर्टलाई निर्क्योल समितिले स्वीकार गर्यो, अहिलेको संविधान सभाले स्वीकार गर्यो, सबैले स्वीकार गर्यो, तर मस्यौदा समितिलाई स्वीकार गर्न किन गाह्रो भएछ? उसले झिकिदियो। यो नागरिकताको र राजधानीको वितरण पनि स्थानीय निकायले हुँदैन, व्यवस्थापन पनि प्रदेशले हुँदैन, त्यो सङ्घको मामला हो भनेर त्यहाँसम्म लग्यो भनेपछि त हिजो एकात्मक शासन, केन्द्रीकृत शासन हुँदा अधिकार प्रत्यायोजन गरेर दिएका अधिकारहरू पनि खोज्ने स्थिति बन्यो भनेदेखि त त्यो सङ्घीयता त अधिकार सम्पन्न सङ्घीयता हुँदैन। त्यसकारण अहिले हामी मस्यौदाको चरणमा छौँ, छलफलको चरणमा छौँ। यी कमी कमजोरीहरू जति छन् तिनलाई सच्याउनु पर्छ भन्ने अवसर।
अब हामी दुईटा कुरामा प्रष्ट हुन सक्ने भयौँ। तपाईँ संविधान र राजनीति दुवै मिहिन रूपमा बुझेको र भोगेको व्यक्ति हुनुहुन्छ। एक त संविधान सङ्घीयतालाई हामीले संविधानमै उतार्न कैयौँ वर्ष लाग्ने स्थिति छ। उतारिहाल्यौँ भने पनि त्यसलाई जीवन व्यवहारमा जसरी हामीले भोग्नु पर्थ्यो त्यो भोग्न पाउँदैनौँ भनिसकेपछि सङ्घीयता हात्ती आयो हात्ती आयो फुस्सा जस्तै भयो हामीलाई।
यही मस्यौदाको हिसाबले हेर्दाखेरि त्यस्तो निष्कर्ष निकाल्न सकिन्छ। त्यसकारण त्यस्तो निष्कर्ष निकाल्ने नियत कसैको पनि होइन भन्ने म बुझ्छु। यदि त्यस्तो नियत होइन भने त्यस्तो निष्कर्ष निकाल्ने गरी मस्यौदा रहनु हुँदैन, मस्यौदामा परिमार्जन गर्नु
संविधानमा त जे लेखियो लेखियो, नियत मान्छेको के थियो भन्ने कुरा हेरिँदैन, तर यहाँ लेखिएको आधारमा हामीले त्यो भन्न सक्छौँ।
हो, हेरिँदैन। यसले त्यो निष्कर्ष निकाल्छ। त्यसकारण अहिले नै हामी सचेत के हौँ भने जसले मस्यौदा गर्नुभयो त्यस्तो निष्कर्ष निकाल्ने नियत त पक्कै होइन तपाईँको। सङ्घीयतालाई चाहिँ नि धुलिसात पारिदिने, अधिकार विहीन बनाइदिने, दिएका अधिकार पनि खोसेर केन्द्रमै ल्याउने त्यस्तो नियत त मस्यौदा समितिको होइन। त्यो नियत होइन भने त्यो निष्कर्ष ननिस्कने गरी परिमार्जन गरौँ, परिमार्जनका निम्ति जनतामा लिएर तपाईँहरू जाँदै हुनुहुन्छ भनेर अहिले चाहिँ हामीले बेलैमा सचेत गरौँ भन्ने
यो संविधान हामीले पढ्दै गर्दा संवैधानिक राष्ट्रपतिको व्यवस्था गरेका छौँ भनेका पनि छौँ, तर अलिक भित्र गएर हेरियो भने राष्ट्रपति कार्यकारी हुने कतिपय सन्दर्भहरू देखिन्छन् भनिन्छ। जस्तो धारा 84 मा हामीले मन्त्री परिषदले गरेका निर्णयहरू सबै राष्ट्रपतिलाई बुझाउनु पर्ने भन्यौँ। त्यसै गरी राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार प्रत्यायोजन गऱ्यौँ। यो कुराले राष्ट्रपति शक्ति केन्द्र हुने, चलखेल गर्ने दरबार बन्ने र जुन हिसाबको हामीले शासकीय संरचना बनाएका छौँ त्यो चाहिँ भताभुङ्ग हुने स्थिति छ कि छैन?
अब यो राष्ट्रपति र उपराष्ट्रपतिको प्रावधान मैले हेरेँ अनि यो हेर्दै गर्दाखेरि मैले 47 सालको संविधानको श्री 5 भन्ने संस्थाको काम कर्तव्य र अधिकार के रहेछ भन्ने त्यो पनि हेरेँ। निर्वाचित भएर आउने राष्ट्रपति उपराष्ट्रपति वंशानुगत रूपमा प्राप्त भएको श्री 5, यो दुईटाको चाहिँ कार्य विभाजन हेर्दाखेरि काम कर्तव्य र अधिकारमा कतिपय मामलामा शब्द शब्द पनि तिनै 47 सालको संविधानका छन्। सुरुमा 47 सालको संविधानमा पनि के भनिएको थियो भने राजाका सबै अधिकारहरू खोसिए, यो चाहिँ 20 दाँत सर्पको दाँत झिकेको सर्प हो भनेर भनिएको थियो। तर त्यही संविधान 47 सालको दाँत झिकेको सर्पले पछि चाहिँ ज्ञानेन्द्र जन्मायो र अनि प्रतिगमन जन्मायो र भयो हो।
दाँत पलाउँदो रहेछ।
यो हाम्रो राम्रो अनुभव छ। त्यसो भएको हुनाले अधिकारको मामलामा राष्ट्रपतिलाई संवैधानिक बनायो। अझ थप यसमा के गरियो, 47 सालको संविधानमा त संसद विघटन गर्ने अधिकार चाहिँ एब्सोल्युटली प्राइम मिनिस्टरको प्रेरोगेटिभ हो भनेर भनिएको थियो। अहिले चाहिँ संसद विघटन गर्ने अधिकार चाहिँ राष्ट्रपतिमा गयो। त्यो के कारणले भन्दा दल माइनोरिटी गभर्मेन्ट बन्ने स्थिति बन्यो, लार्जेस्ट पार्टीको गभर्मेन्ट बन्ने स्थिति बन्यो भने त्यस्तो बेलामा राष्ट्रपतिमा अधिकार प्राप्त हुने भयो। अब यस्ता चाहिँ ल्याकुनाजहरू हामीले छोड्यौँ भने मलाई लाग्छ राम्रो स्मार्ट राष्ट्रपति बन्नुभयो भने बहुमतको सरकार त हामी कहाँ टिक्दै टिक्दैन, पार्टी फुटिहाल्छ। दुई दलको सरकार आउन पनि आउँदैन, दुई दलको सरकार बन्ने हो।
बहुमत आउन पनि आउँदैन, फेरि
दुई दलको सरकार पनि किन बनाइदिनु पर्यो? लार्जेस्ट पार्टीको सरकार बनाइदिए भयो। लार्जेस्ट पार्टीले, एउटा पार्टीले विश्वासको मत प्राप्तै गर्दैन, त्यसपछि राष्ट्रपतिले आफ्नो अधिकार अनि त्यसलाई विघटन गरिदिए भयो, संसद विघटन हुन्छ। संसद विघटन भएको अनि बहुमत पनि प्राप्त नगरेको सरकारको के हालत होला? जबकि हामीलाई राम्रो अनुभव छ, राष्ट्रिय सरकारको स्वरूप धारण गरेको डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारलाई त अध्यादेश ल्याउन दिएन, बजेट ल्याउन दिएन, चुनाव गराउन दिएन भनेपछि यो अझ जबकि यति अधिकार थिएन राष्ट्रपतिलाई भनेपछि त्यस्तो बेलामा त के हुन्छ होला
हामीले प्लिज
भनेपछि चाहिँ यो पावर सेन्टर चाहिँ इलेक्टेड एक्जिक्युटिभ चिफतिर भन्दा पनि सेरिमोनियल बनाइएको चिफतिर जाने भनेको यो फेरि डेमोक्रेसीका निम्ति चुनौती हुन सक्छ।
47 सालको संविधान र अहिलेको संविधानको एउटा आधारभूत भिन्नता भनेको 47 सालको संविधानमा प्रधानमन्त्रीसँग संसद विघटन गर्ने प्राधिकार थियो।
हो, माइनोरिटी गभर्मेन्ट भए पनि,
अहिले त्यो प्राधिकार प्रधानमन्त्रीलाई मेजोरिटी गभर्मेन्ट हुँदा पनि छैन,
अब मेजोरिटी गभर्मेन्ट हुँदा पनि भएन, राष्ट्रपति कहाँ जानु, विघटन गर्ने कुरा त राष्ट्रपति कहाँ जोडिहाल्यो
भएन, उसले संसद विघटन गर्न सक्दैन। संसद विघटन या त समय पुरा गरेर हुने भयो या त राष्ट्रपतिको परिस्थितिमा गएर हुने भयो।
हुने भयो, परिस्थितिमा गएर
भनेपछि हामी कता जाँदैछौँ?
हो। सबभन्दा ठुलो च्यालेन्ज डेमोक्रेसी भन्ने साथीहरूले सबभन्दा बढी हेर्नु पर्थ्यो यहाँ हो। डेमोक्रेसी चाहिँ इलेक्टेड एक्जिक्युटिभ चिफको हातमा, उसलाई विश्वास नगरिने डेमोक्रेसी हुँदैन। जसलाई संविधानले अधिकार दिँदैन, सेरिमोनियल भन्छ, उसको स्ट्याटस नै, उसको मानसिकता नै म सेरिमोनियल हुँ, मैले चाहिँ एक्जिक्युटिभ पावर प्रयोग गर्नु हुँदैन भन्ने मानसिकताले त्यहाँ बसेको हुन्छ। तर उसको हातमा एक्जिक्युटिभ पावर प्रयोग गर्ने अधिकार दिन्छौँ, संसद विघटन गर्ने लगायतको भने यो डेमोक्रेसीको चाहिँ यो आउट अफ ट्र्याक जान्छ। यो एउटा दिशामा हिँडिरहेको डेमोक्रेसी चाहिँ अर्को दिशामा जान्छ। यसले हो, यस्तोले हो निरङ्कुशता, अधिनायकवाद जन्माउने यस्तोले हो।
अब हामीले जस्तै पपुलर प्राइम मिनिस्टर आए पनि अथवा पपुलर दल भए पनि उसले बहुमत ल्याउने सम्भावना छँदै छैन भनिएको छ अङ्कगणितीय हिसाबले।
लगभग
भनिसकेपछि सरकार त फेरि अस्थिर रहने भयो र राष्ट्रपतिसँग विघटनको अधिकार रहिराख्ने भनेपछि वातावरण त्यतातिर बनाउन राष्ट्रपति महोदयको भूमिका हुन सक्छ भविष्यमा भन्न सकिन्छ।
बिल्कुल सकिन्छ। हो, यही कारणले हामीले सोची विचारिकन सङ्घीयतामा जाँदैछौँ। सङ्घहरू स्वायत्त हुन्छन्, स्वशासित हुन्छन्। त्यसकारण चाहिँ इलेक्टेड एक्जिक्युटिभ चिफ सबै प्रदेशका जनताले चुनेको चाहिन्छ भनेर एक्जिक्युटिभ प्रेसिडेन्टको अवधारणा हामीले राखिएको थियो। तर यहाँ बनाइयो के भने समानुपातिक निर्वाचन प्रणाली, सङ्घीयता अनि त्यसपछि कमजोर चाहिँ राष्ट्रपति, संवैधानिक राष्ट्रपति, यी तिनवटा चिजले अस्थिरता जन्माउँछ। त्यसकारण executive elected, direct elected executive बनाएको भए समानुपातिक प्रणाली पनि राम्रोसँग फस्टाउँथ्यो, सङ्घहरू प्रदेशहरू स्वशासित र स्वायत्त हुन्थे, राष्ट्रपति एक्जिक्युटिभ हुन्थे, इलेक्टेड हुन्थे, सबैतिरबाट इलेक्टेड हुन्थे। त्यो डेमोक्रेसीको राम्रो चाहिँ एउटा सिस्टम अगाडि बढ्थ्यो। यहाँ चाहिँ बिग्रियो के भने माओवादीले प्रस्ताव गरेको एक्जिक्युटिभ चिफ किन हुने भन्दै जाँदा सेरिमोनियल बनाइयो, तर सेरिमोनियल बनाएर चित्त बुझिराखेका छैन, संसद विघटन गर्ने अधिकार त्यहाँ दिइँदैछ, समानुपातिक निर्वाचन, मिक्स निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरिँदैछ, स्वायत्त र स्वशासित सङ्घहरू भनेर भनिँदैछ। भनेपछि टोटल सेटमा नै यो गडबड खाइराखेको स्थिति छ। यसलाई सम्हाल्नका निम्ति यो मस्यौदा परिमार्जन गर्नुपर्छ।
र यो गडबडी संविधान सभाको कारणले भएको हो, किनभने संविधान सभामा राजनीतिक मोजाहिल्ला बढी हुन्छ, त्यहाँ संविधान बाद हेरिँदैन।
संविधानवादको पनि दुईटा प्रश्न हुँदो रहेछ। संविधानवाद त्यो जनताको एस्पिरेसनलाई, जनताको भावनालाई, आकाङ्क्षालाई प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने हुँदो रहेछ। जनताको मनस्थिति, मुलुकको सामाजिक आर्थिक स्तर, त्यसका आधारमा विकसित हुने संविधानवाद त्यो संविधानवाद हो। हामी कहाँ उल्टो के हुने गरेको छ भने अमेरिकाको संविधानवाद, बेलायतको संविधानवाद, अमेरिकाको समाज र नेपालको समाजको बीच तुलना गरिँदैन। अमेरिकाको जनता र नेपालको जनताका मनस्थिति, चेतना स्तर, नेतृत्वको चाहिँ क्वालिटी, चेतना स्तरको बारेमा तुलना गरिँदैन। तर संविधानवाद चाहिँ अमेरिका र बेलायतको ल्याउने, हाम्रो ग्राउन्डलाई बिर्सिने। त्यसकारण हामी कहाँको संविधानवाद भनेको हाम्रै ग्राउन्डमा हुर्किएको, हाम्रै चेतना स्तरको सुहाउँदो खालको संविधानवादको प्रसङ्ग उल्लेख गर्नु पर्ला भन्ने लाग्छ।
अहिले मसौदालाई जनमत लिनका लागि भनेर लगिएको छ, जनमत केन्द्रित होस् भनेर हामीले यस्ता कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ स्वतःस्फूर्त रूपमा। तर विडम्बना, जनताले जे मत दिए पनि तपाईँहरूले गरेको 16 बुँदे दायाँ बायाँ हुने स्थितिमा छैन। मसौदामा शाब्दिक सम्पादन होला, अरू व्यवस्थाहरू सम्पादन हुने स्थिति छैन। भनेपछि यो अरबौंको जुन झन्झटिलो प्रक्रिया गरिएको छ, यो चाहिँ बालुवामा पानी हुँदैछ।
अब यसको यस नो उत्तर म नदिउँ, मलाई एउटा अनुभव म सेयर गर्छु। अघिल्लो संविधान सभामा सभासदहरू जनमत सङ्कलनका निम्ति हामी गयौँ, गएर त्यो मत जनमत सङ्कलन गरेर ल्याएर त्यसलाई सभासदहरू आफैले हातैले म्यानुअल तरिकाले प्रोसेसिङ गर्दाखेरि 80% भन्दा बढीको प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन प्रणाली हुनुपर्छ भन्ने थियो। त्यो जनमतको लागि पनि अहिलेको संविधान सभाले स्वीकार गरे हो। त्यो त विवाद थिएन, जनताको कुरा थियो, विवाद थिएन, संविधान सभाले स्वीकार गरेको थियो। त्यो स्वीकार गर्दा गर्दै पनि अहिले चाहिँ शासकीय प्रणाली कस्तो ल्याइयो? संसदीय ल्याइयो। एक। दोस्रो, चुनावमा जाने दलहरूको घोषणापत्र हेर्ने हो भने 2/3 मत ल्याउने दलहरूको चुनावी घोषणापत्र शासन प्रत्यक्ष निर्वाचित कार्यकारीमा छ। त्यो मतबाट आएको यो संविधान सभा हो। तर यही संविधान सभाले के निर्णय गर्छ? संसदीय प्रणालीको निर्णय गर्छ। अब यो अनुभवलाई दिमागमा राखेर अब 16 बुँदे सहमति पनि भएको छ, त्यसका आधारमा मस्यौदा बनेको छ। हामी जनतामा जाँदैछौँ, जनताले दिने रायमा त धेरै भिन्नता त भएको छैन। अब 80% प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर आयो भने पनि यो मस्यौदा परिवर्तन हुन्छ कि हुन्न होला भनेर हेर्दा अघिल्लो संविधान सभाको अनुभव हेर्दा परिवर्तन हुँदैन। यदि त्यही परिवर्तनै नहुने हो भने जनमत सङ्कलनमा किन जाने भन्ने प्रश्न उठ्यो भने त फेरि भन्नुपर्छ औपचारिक रूपमा पनि के भने जनताले दिएको राय त हामी मान्छौँ भन्नुपर्छ र मान्नु पनि पर्छ।
भनेपछि बाजेले बिरालो थुनेर श्राद्ध गरेका थिए भनेर नातिले खोजेर बिरालो ल्याएर थुनेर श्राद्ध गरे जस्तो स्थितिमा हामी छौँ।
फेरि अन्तमा खोजेर खोजेर
जनताले हिन्दू राष्ट्र हुनुपर्छ भने पनि हुनेवाला छैन, जनमतमा 100% आए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भने पनि हुनेवाला छैन। भनेपछि चाहिँ हामी सबै प्रक्रियामुखी भएको छौँ र टिमलटामल पार्दैछौँ।
त्यसो गर्न हुँदैन भन्ने मेरो मत छ। जनतामा हामी साँच्चै जाँदैछौँ भने ती न्यायाधीश, जनता न्यायाधीश हुन्, जनता जनार्दन हुन् भने जनताले भनेको कुरा चाहिँ हामीले गर्न सकिनौँ अहिले भने यो संविधान धेरै टिक्दैन। त्यसकारण जनताले अहिले जे भन्छन् जनमत सङ्कलन मार्फत त्यसलाई परिमार्जन गर्ने प्रतिबद्धता सहित हामी जानुपर्छ र जनताले दिएको रायका आधारमा परिवर्तन गर्न पनि तयार हुनुपर्छ। चाहे 16 बुँदे नै किन नहोस्, अन्तरिम संविधानै किन नहोस्, जनताले दिन्छन्, आफ्नो भोइसबाट जनताले त्यो मत दिन्छन् भने त्यसलाई स्वीकार गर्नका निम्ति तयार हुनुपर्छ।
जाँदा तपाईँलाई खट्केको र भन्न चाहँदा चाहँदै पनि प्रसङ्गमा नआएको केही छ?
मलाई सबभन्दा अचम्म लागेको विषयवस्तु चाहिँ यो मुलुक सङ्घीय हुन्छ, न्यायपालिका चाहिँ एकात्मक मात्रै होइन, त्यो एकीकृत र केन्द्रीकृत पनि हुन्छ, दुईटा विषयवस्तु। दोस्रो विषयवस्तु चाहिँ संरचनामा चाहिँ राज्यको संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह हुन्छ। स्थानीय तहभित्र गाउँ र नगर हुन्छन्। न्यायपालिकाभित्र चाहिँ सङ्घीय सर्वोच्च अदालत, संवैधानिक अदालत, प्रदेश अदालत र जिल्ला अदालत हुन्छ भनेर भन्छ। र केही मान्छेहरू त्यो अदालतभित्र जिल्ला अदालत हुन्छ भने राज्यको संरचनामा सङ्घीय संरचना जिल्ला किन हुँदैन भनेर 3 तहको प्रदेश हुने ठाउँमा 4 तह किन हुँदैन भनेर खेल्न खोजिराखेको स्थिति छ। सबै राज्य पुनर्संरचना भन्ने तर राज्यका अङ्गहरूको संरचना नगर्ने।
उच्च अदालतको कुरा छ नि त्यहाँ त,
कार्यपालिका उच्च अदालत छ, त्यसपछि जिल्ला अदालत भनेर भनिएको छ। राज्यको अङ्ग भने राज्य पुनर्संरचना भनेको राज्यका अङ्गहरूको पुनर्संरचना हो। राज्यका प्रमुख अङ्गहरूमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनटा अङ्ग पर्छन्। तीनटा सङ्घको पुनर्संरचना, तीनटा अङ्गको पुनर्संरचना यो मस्यौदामा झिनो मात्रै देखिन्छ,
नम्बर कति आउँछ त्यसो भए?
पास आउँदैन।
फेलै हुन्छ।
मौलिक हक र निर्देशक सिद्धान्तमा डिस्टिङसन आउँछ। यो राज्यको पुनर्संरचनामा, राज्यका अङ्गहरूको पुनर्संरचना गर्ने कुरामा यसले पास मार्क ल्याउँदैन। मौलिक हक र निर्देशक सिद्धान्तको ग्रेस प्राप्त गरेर यसले मुस्किलले पास हुने अवसर प्राप्त गर्छ।
तर एउटा नम्बर, एउटा विषयमा ल्याएको नम्बर अर्कोमा जोडिँदैन।
हो,
एक विषय लायो भने फेलै हो, त्यो भएर संविधान फेल छ।
हो, यही मस्यौदा जारी हुने हो भने फेल हुन्छ।
मस्यौदा
यो मस्यौदा त परिमार्जन गर्नै पर्छ। ल्याकिङहरू जे जे छन् पुनर्संरचनाको भाव चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा दिनै पर्छ।
तपाईँको त्यो फेल मार्क्स चाहिँ पार्टीवादको नजरले दिया हो कि संविधानवादको नजरले?
अहिले मैले बुझेको संविधान, मैले बुझेको कानुनको नजरबाट मैले दिएको हुँ। मेरो पार्टीले के भन्छ त्यो भन्दै गर्ला।
ए, यहाँको महत्त्वपूर्ण अभिव्यक्ति र संविधानका कतिपय प्रसङ्ग हामीले छिमोल्ने प्रयास गऱ्यौँ। त्यो छिमेलाइमा बडो सक्रियताका साथ तपाईँले अभिव्यक्ति दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने यो अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, नेपालको संविधान 2072 यो कैयौँ समयका लागि आम नेपालीको भाग्य र भविष्यसँग जोडिएको छ। मस्यौदा तपाईँ हाम्रो हातमा छ। यो कस्तो बन्दैछ, यसले हामीमा कस्तो असर ल्याउनेछ, त्यसबारेमा हामी सबै सजग हुन आवश्यक छ र त्यही आवश्यकतालाई महसुस गरी तयार पारिएको कार्यक्रम नेपालको संविधान 2072 आजलाई यहीँ टुङ्ग्याउँदछौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता खिमलाल देवकोटा। साथका लागि अतिथि र तपाईँ सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।